हाम्रो चाहिँ फुल रोप्दैछ है यहाँनिर। डक्टरले चाहिँ फुल बनाउँदैछ है। यसरी रोप्नुपर्छ है अन्त फुल रोप्ने। डक्टर साहब फुल बनाउँदैछ है। आज चाहिँ घाम लाग्यो, करेला काटेर सुकाएको। अनि यहाँ हेरिहाल्नु। उता यहाँ हाम्रो फुल रोप्दैछु। सिजनको यति चाहिँ रोपिसकेँ। यहाँदेखि चाहिँ बहिनीले प्लास्टिक।
घाम र पानीले भेटेरै भेटेर यस्तो महँगो पनि यहाँनिर सक्छ। पानीले त कम्ती छिटो। घाम र पानी भने सकिहाल्छ।
यो दुईजना चाहिँ मेरो छोरा र बुहारी, डक्टर र सिस्टर।
केमिकलहरू।
मलाई सघाउँदैछ। आज डक्टर र सिस्टरले यहाँ काम गर्दैछ फेरि फुलको। अब आज टनटन घाम लागेछ कि बा, 2 बजी दिनै पानी पो पर्ने कि सघाएको अरे मलाई कि। यहाँ बिरुवा लाउँदैछौँ, नयाँ कटिङ गर्दैछौँ, मल फेर्दैछौँ, बिरुवा लाउँदैछौँ। यो पन्जा लगाएर चाहिँ हाम्रो सिस्टर चाहिँ हाम्रो बुहारी। अन्त यो घरको आज कता कताबाट घाम झुल्केछ कि, घाम चाहिँ यतै पूर्वैबाट झुल्किन्छ सधैँ, हामी चाहिँ पश्चिम दिशै बस्छौँ कि। बा भोलि पश्चिमबाट झुल्किने कि भन्दैछु। घाम पुरा भएर हामी चाहिँ यहाँ काम गर्दैछौँ है, डरलाग्दो। यहाँ चाहिँ कोही चाहिँ फेरि नुहाएर नुहाएर फ्रेस भएर अम्बक खाँदैछ है। यो सानो बोट छ कि पुरा नुहाएर आएर नानीलाई। ऊ चाहिँ बहिनी। यहाँ हाम्रो डक्टर साहब चाहिँ ऊ काट्दैछ घाँसबाट आएर। काम मान्छे भनेपछि यस्तो हुन्छ, कुनै कामले चाहिँ मान्छेलाई छुटाउँदैन क्या, सानो ठुलो काम चाहिँ सबै गर्नुपर्छ। तब चाहिँ माम खाँदा पनि आराम हुन्छ हो, शान्ति मिल्छ। ओहदाले कहिले मान्छेलाई ठुलो बनाउँदैन, काम गरेर कहिले सानो बनाउँदैन। सबै काम जान्नुपर्छ है, अफिसमा ठिक्कै, छुट्टीमा घरको काम गर्ने, यस्तो मान्छे मात्रै महान हुन्छ है। मेरो चाहिँ सबै छोराछोरी आयो भने सबैले नै काम गर्छ। तिनैजना छोराछोरी छ नि मेरो, चारजनामा एकजना चाहिँ अब यहाँ छैन, बिहा गरेर गयो। तर त्यसले पनि पुरै गर्छ। ठुलो छोरी, उसको भाइ हो यो डक्टर, अर्को बहिनी पनि डक्टरै हो, अर्को चाहिँ भेटनेरी डक्टर। अन्त यो सिस्टर चाहिँ मेरो बुहारी। सबै रेगुलर जब गर्छ, तर काम पनि मजाले गर्छ। म पनि गर्छु। रिमेम्बरको लागि भिडियो बनाइदिएको। अर्को वर्ष म मरिहालेँ पनि यही भिडियो हेरेर एक वर्षमा ठक्कै यो फुल रोप्ने भनेको नि मैले चाहिँ। यो माथिको बिरुवा पिटुनिया रोपेको छु। अनि यो अरू चाहिँ फुल्दैछ त्यहाँदेखि चाहिँ अब यो मुनिको चाहिँ सबै नयाँ बिरुवा लगाएको। अब यस्तै 400वटा चाहिँ रोपौँ भनेको है मैले चाहिँ।
Thank you, Lord, for your blessings on me. 'Cause there's a roof up above me, I've a good place.
हाम्रो चाहिँ फुल रोप्दैछ है यहाँनिर। डक्टरले चाहिँ फुल बनाउँदैछ है। यसरी रोप्नुपर्छ है अन्त फुल रोप्ने। डक्टर साहब फुल बनाउँदैछ है। आज डक्टर र सिस्टरले यहाँ काम गर्दैछ फेरि फुलको।
अब आज टनटन घाम लागेछ कि बा, 2 बजी दिनै पानी पो पर्ने कि सघाएको अरे मलाई कि यहाँ। बिरुवा लाउँदैछौँ, नयाँ कटिङ गर्दैछौँ, मल फेर्दैछौँ, बिरुवा लाउँदैछौँ। यो पन्जा लाएर चाहिँ हाम्रो सिस्टर चाहिँ हाम्रो बुहारी, अन्त यो घरको आज कता कताबाट घाम झुल्केछ कि, घाम चाहिँ यतै पूर्वैबाट झुल्किन्छ सधैँ, हामी चाहिँ पश्चिम दिशै बस्छौँ कि बा, भोलि पश्चिमबाट झुल्किने कि भन्दैछ। घाम पुरा भएर हामी चाहिँ यहाँ काम गर्दैछौँ है, डरलाग्दो। यहाँ चाहिँ कोही चाहिँ फेरि नुहाएर नुहाएर फ्रेस भएर अम्बक खाँदैछ है। यो सानो बोट छ कि पुरा नुहाएर आएर नानीलाई, ऊ चाहिँ बहिनी। यहाँ हाम्रो डाक्टर साहब चाहिँ ऊ काट्दैछ घाँसबाट आएर। काम मान्छे भनेपछि यस्तो हुन्छ, कुनै कामले चाहिँ मान्छेलाई छुटाउँदैन क्या, सानो ठुलो काम चाहिँ सबै गर्नुपर्छ, तब चाहिँ माम खाँदा पनि आराम हुन्छ हो, शान्ति मिल्छ। ओहदाले कहिले मान्छेलाई ठुलो बनाउँदैन, काम गरेर कहिले सानो बनाउँदैन। सबै काम जान्नुपर्छ है, अफिसमा ठिक्कै, छुट्टीमा घरको काम गर्ने, यस्तो मान्छे मात्रै महान हुन्छ है। मेरो चाहिँ सबै छोराछोरी आयो भने सबैले नै काम गर्छ। तिनैजना छोराछोरी छ नि मेरो, चारजनामा एकजना चाहिँ अब यहाँ छैन, बिहा गरेर गयो, तर त्यसले पनि पुरै गर्छ। ठुलो छोरी, उसको भाइ हो यो डक्टर, अर्को बहिनी पनि डक्टरै हो, अर्को चाहिँ भेटनेरी डक्टर, अन्त यो सिस्टर चाहिँ मेरो बुहारी। सबै रेगुलर जब गर्छ, तर काम पनि मजाले गर्छ, म पनि गर्छु। रिमेम्बरको लागि भिडियो बनाइदिएको। अर्को वर्ष म मरिहालेँ पनि यही भिडियो हेरेर एक वर्षमा ठक्कै यो फुल रोप्ने भनेको नि मैले चाहिँ। यो माथिको बिरुवा पिटुनिया रोपेको छु, अनि यो अरू चाहिँ फुल्दैछ त्यहाँदेखि चाहिँ अब यो मुनिको चाहिँ सबै नयाँ बिरुवा लगाएको। अब यस्तै 400वटा चाहिँ रोपौँ भनेको है मैले चाहिँ। आज दिनभरिको काम गमलामा हालिसकेँ। यो चाहिँ पाक्यो लानुको लागि रेडी गरेको।
यो कहाँ रोप्नु भएको?
मेरो घरमा। कस्तो छ?
राम्रो छ।
दामी लाग्यो?
हजुर। ए।
यो चाहिँ मेरै घरमा फुलेको, अस्ति धेरै बेचेँ अनि रहेको फुलहरू हो यो चाहिँ। उतापट्टि पनि छ, अनि यता अन्त तल तलमा है, सबैतिर फुलेको छ। यो चाहिँ मेरो घरको। यो चाहिँ जेरेनियमहरू। मेरोमा चाहिँ फर्स्ट लट सक्यो, यिनीहरू बेचेर अब सेकेन्ड लट। सबैलाई धन्यवाद। मेरोमा चाहिँ यो यिनीहरू फुलेको छ अहिले चाहिँ।
यिनीहरू पनि छ अहिले चाहिँ अब फुलिरहेको है। यहाँ चाहिँ आँगनको गार्डनमा यहाँ डल्ले खोर्सानीसँग यसरी कोपीहरू पनि रोपेको छु। यसरी ठुलो ठुलो फल्दैछ। वा कोपीहरू मेरोमा चाहिँ यो कोपी चाहिँ बन्द कोपी, घरकै आँगनमा ट्रेमा रोपेको। यस्तो कोपी धेरै रोपेको छु। धेरै धन्यवाद। आज है यसरी रोपेर फुलाएको छु यो मेरो घरमा। Thank you. मजाले भएको छ। अझै भुइँ तलामा पनि रोपेको छु। माथिल्लो तलामा छ अनि यहाँ भुइँ तलामा छ है। यिनीहरू सबै हो रोपेको। मेरो चाहिँ यस्तै छ काम। Thank you. मेरो फुल कस्तो छ? दामी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। यो पनि दामी छ।